व्यक्तिको सबैभन्दा पहिलो गुरु को हुन्छ? माता पिता, आमा, आमाभन्दा पछि बुवा, पहिलो गुरु जीवनको। आमा बुवालाई जस्तो सन्तानको माया कसैलाई लाग्दा पनि लाग्दैन। एकजना पिताजीले जब मातापिता बने, मातापिता बच्चा जन्मियो, बच्चालाई पढाउन बिस्तारै स्कुल पठाए, विद्यालय हाले, गुरुकुलतिर विद्यालयतिर जहाँ हाले, विद्यालय हालिसकेपछि त्यो विद्यार्थी यस्तो टप भएछ, सबै साथीहरूलाई के गर्दो रहेछ त भन्नुहुन्छ भने जित्दो रहेछ। हरेक एक्जामहरूमा, हरेक परीक्षाहरूमा सबै साथीहरूको भन्दा टप नम्बर ल्याउँदो रहेछ, सबैभन्दा उत्कृष्ट रहेछ, ज्ञानी रहेछ, सज्जन रहेछ। अनि बेलुका घर आउँदो रहेछ, हरेक दिन क्लासमा जान्छ, क्लास राम्रो होमवर्क गरेको छ, राम्रो इक्जाम गरेको छ, सबैमा टपेको छ, बेलुका घर आउँछ। पिताले चाहिँ अझ पुगेन तेरो, अझै भएन, गर्न त गरिस्, तैँले यति ल्याउनु पर्थ्यो, 90 नम्बर ल्याएको छ 100मा भने तैँले 100 नै ल्याउनु पर्थ्यो, 95 ल्याएको छ भने तेरो 5 कहाँबाट बिग्रो, किन बिगारिस् तैँले? तैँले बिगार्न नहुने थियो, तैँले यसरी 5 नम्बर पनि कम ल्याउनु नपर्ने थियो, किनभने तैँले 100मा 100 ल्याउनु पर्ने थियो। अनि 100मा 100 नम्बर दिनुभएको छ गुरुहरूले भने पनि तेरो त्यहाँ भाषा मिलेन अथवा तँ राम्रो भइनस्। हरेक दिन पिताजीले के गर्नुभएको छ, त्यो छोरालाई चाहिँ हरेक दिन सम्झाउनु भएको छ, सम्झाउनु भएको छ, सम्झाउनु भएको छ, अझै भएन मात्रै भन्नुहुन्छ, कम्प्लेन मात्रै गर्नुहुन्छ। भन्छन् तिमी कति ट्यालेन्ट हो, तिमी कति तकडा हो, तिमी यसरी पढ्नको ट्यालेन्ट कसरी भयो, तिमीलाई कसरी याद हुन्छ, साथीहरूले भन्छन्। साथीको मातापिताले फलानाको जसरी पढ्नु भन्छन्, आफ्नै नाम लिन्छन्। साथीहरूले मैलाई उदाहरण दिन्छन्, साथीको मातापिताले मैलाई उदाहरण दिन्छन्। घर गयो मलाई जसै छैन, अझै भएन मात्रै भन्छ, अझै यो पुगेन र त्यो पुगेन भन्न कहिल्यै पनि छोड्दैन। अनि पढ्दै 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 प्रथम हुँदै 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 एसएलसी पास गर्यो, +2 गर्यो। पिताजीले हरेक दिन केही न केही कमेन्ट गरेकै छ, तेरो यो पुगेन, तेरो यो भएन, तैँले यो गलत गरिस् भन्न त छोड्दैन। अनि उसलाई तेरो यो भएन, त्यसमा तेरो एमा कमजोरी भयो भन्ने एउटा पिता मात्रै छ, अरू कोही पनि छैन। अनि त्यो छोरालाई असाध्यै पिर लागेछ, जीवनभरि मैले यति मेहनत गरेर सबैलाई टप्दै, स्कुल टपेँ, जिल्ला टपेँ, बोर्ड टपेँ, सबै टप गर्दै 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 आउँदा सबैले टप्दा सबैले राम्रो भनेका छन्, तर मेरो बाबाको म कहिले पनि राम्रो हुन सकिनँ भनेर त्यसलाई असाध्यै रिस उठेछ। आज मेरो बालाई म अब जवान भयो छोरो, 17-18 वर्षको, +2 पास गर्यो, आज मेरो बालाई म काटिदिन्छु, मलाई जीवनमा नराम्रो भन्ने तिनी बा मात्रै हुन्, तिनलाई राख्थिनँ म। आज हातमा हतियार भिर्यो, जीवनभरि नराम्रो भनेको छ, तिनी बाको कम्प्लेन सुन्नु परेको छ, त्यो बा चाहिँदैनन् मलाई भन्यो। हातमा हतियार बोकेर जब ढोकाबाट भित्र पस्दै थियो, के कुरा गर्दै होला नि त बामा, यसो एकछिन सुनेर जान्छु भनेर ढोकाबाट बाहिरबाट, ढोकाभन्दा बाहिरबाट यसो सुनेको। अनि बुढाबुढीको गफ हुँदै रहेछ मातापिताको। त्यसपछि बुढीले भन्दै रहेछन्, छोरो यत्रो जवान भइसक्यो, सधैँ एक क्लासदेखि +2 पढ्दासम्म सधैँ टपिरहेको छ, तैपनि तपाईँले त्यो छोराको चित्त दुखाउन छोड्नुहुन्न, सधैँ भएन मात्रै भन्नुहुन्छ, कमेन्ट मात्रै गर्नुहुन्छ, कति दुःख मान्छ छोराले भनेर आमाले भन्दै रहेछन्। मलाई थाहा छ देवी, मलाई थाहा छ प्रिया, मेरो छोरो जस्तो संसारको हिरो संसारमा एक नम्बर कोही पनि छैन, तिमीलाई थाहा छ? यदि मैले भएन अझ मेहनत गर, अझ भएन, अझ पुगेन, अझ मेहनत गर नभनिराखेको भए त एक क्लासबाटै बिग्रिन्थ्यो।
जब एक क्लासमा आफ्नो क्लास टप गरेको थियो, हाँ मेरो छोराको पढाइ यस्तो छ भन्दै मैले गाउँ गाउँमा भन्दै हिँडेको भए त्यसले पढ्नै छोडिदिन्थ्यो, त्यो फुरुङ्ग पर्थ्यो। मैले हरेक दिन तेरो पुगेन, अझ मेहनत गर, अझ मेहनत गर भन्दा अहिले मेरो छोरा हिरा बनेको छ। हिरा तिमीलाई थाहा छ? तिम्रा छोरालाई त्यो हाम्रो छोरोको तिमीलाई भन्दा चिन्ता मलाई छ। अहिले मेरो छोरालाई दुनियाँले विश्वले पुज्ने भएको छ। मैले हरेक दिन मेरो छोरो पुगेन किनभने अझ मेहनत गर्ला, अझ राम्रो बन्ला, अझ सफल बन्ला भनेर मैले मेरो छोराको हरेक दिन चाहिँ के गरेँ त उसलाई चाहिँ बसमा राखेँ, कमेन्ट गर्दै रहेँ। यदि उसलाई कमेन्ट नगर्थेँ भने त त्यहीँबाट फुर्केर सकिन्थ्यो। मलाई थाहा छ मेरो छोरो जस्तो संसारमा कोही बन्नेवालै छैन। अहिलेसम्म उसका जसरी नम्बर कसैले ल्याएर टपेकै छैन। बडो आनन्द आउँछ उसको रिजल्ट हेर्दा। भाग्यमानी बुवा सम्झिन्छु आफूलाई। ती दुईजनाले बडो मिठा मिठा गफ गरेका। बाहिरबाट हतियार लगेर पिताजीलाई काट्छु भनेर गएको छोराले आज आँखाबाट आँसु निकाल्दै त्यो हतियार फाल्छ, मकैबारीतिर धेरै टाढा फाल्छ। पिताजी मलाई माफ गरिदिनुहोस्। गएर घपलक्क खुट्टामा पर्छ, मलाई माफ गरिदिनुहोस्। मैले सोचेको थिएँ मेरो शत्रु मेरो दुश्मन यो बाउभन्दा कोही पनि छैन, होइन रहेछ। मलाई सबैभन्दा माथि पुर्याएको मेरो बाबाले होइछ। यदि मेरो बाबाले मलाई सधैँ पुगेन पुगेन भनेको भए मलाई मेहनत गर्ने जाँगरै लाग्थेन। सधैँ हजुरले पुगेन मेरो छोरा मेहनत पुगेन भनेको हुनाले आज म यहाँ पुगेको छु। हजुरको प्रेमलाई मैले बुझ्न सकिनँ पिताजी, मलाई माफ गरिदिनुहोस्। आज मैले हतियार लिएर आएको थिएँ, म पापीले, म अपराधी रहेछु पिताजी। हे बाबा म अपराधी रहेछु, मलाई माफ गरिदिनुहोस्। दुई झापड गालामा लगाउनुहोस् पिताजी। हजुरको कर्तव्यले, हजुरको प्रेमले, हजुरको त्यागले गर्दा हजुरको छोरो आज यो स्थानमा पुगेको छ। मलाई दुई झापड लाउनुहोस्। यो पापीको मनमा यस्तो पाप कहाँबाट आयो आफ्नो बाबालाई भनेर त्यो छोराले आफ्नो पिताजीको पाउमा दण्डवत पर्छ। त्यही भएर माता पिताको नजरमा, गुरुको नजरमा चेलो कहिले पनि सानै हुन्छ। माता पिताको नजरमा छोराछोरी जहिले पनि सानै हुन्छ। अझै मेरो छोराले यहाँभन्दा प्रगति गरोस्, अझै मेरो छोरीले यहाँभन्दा प्रगति गरोस् भन्ने हरेक बुवा आमाको इच्छा हुन्छ, हरेक गुरुको इच्छा हुन्छ मेरो चेलो अझै यहाँभन्दा माथि जाओस्। यदि चेलो माथि गएको गुरुले देख्न सक्दैन भने त्यो गुरु हुन सक्दैन। गुरुको भाव त त्यस्तो भाव हुनु पर्यो, त्यस्तो त्याग हुनु पर्यो गुरुमा, जबकि मेरो नाम मात्रै लियोस् त्यो जहाँसुकै पुगोस्, म फलाना गुरुसँग मैले सिकेको हो भनोस्, मभन्दा 4 कदम माथि पुगोस् मेरो चेलो। जब गुरुको भाव यो हुन्छ त्यो मात्रै सच्चा गुरु हुन सक्छ। त्यो भएर गुरुप्रति पहिलो जीवनको गुरु मातापिताप्रति र त्यसपछि जीवनका हरेक कालखण्डका हरेक सिँढीहरूका, हरेक गौडाहरूका, हरेक अप्ठ्यारा परिस्थितिका ज्ञानका ती गुरुहरूलाई जीवनमा कहिल्यै पनि बिर्सिनु हुँदैन। ती गुरु भनेका हाम्रा मार्गदर्शक हुन्। आज हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, तिनै गुरुले दिनुभएका सकारात्मक सन्देश र धरामा यसरी तिमीले स्ट्रगल गर्नुपर्छ, यसरी चल्नुपर्छ भनेर सिकाएका मार्गदर्शनले आज हामीलाई यहाँ ल्याएको छ। ज्ञान दिने मात्रै होइन, अप्ठ्यारो परिस्थितिमा सघाउने पनि गुरु बनेर आएको हुन्छ। त्यो भएर आफ्नो मातापिता जीवनको पहिलो गुरु र त्यसभन्दा पछिका गुरुहरूलाई जीवनमा कहिल्यै पनि के नगरौँ त भने अपमान नगरौँ, निन्दा नगरौँ, गुरुलाई सम्मानको भावले हेरौँ। गुरुभन्दा अर्को जीवनमा ठुलो कोही पनि हुन सक्दैन। भगवानले गुरु तब बनाउनु भएको हो आफ्नो अनुपस्थितिमा गुरुको माध्यमले व्यक्तिको जीवन उसले सपारिदियोस् भनेर गुरु बनाउनु भएको हुन्छ।